आदरणीय दर्शकवृन्द नमस्कार। यो फागु विशेषमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। रङहरूको पर्व आज फागु पूर्णिमा अर्थात् होली। आज हामीसँग रङहरूको पर्वको यो सन्दर्भमा शाब्दिक होली खेल्न हाम्रो प्रेक्षालयमा उपस्थित हुनुहुन्छ कलाकार एवं संस्कृतिकर्मी धीरेन्द्र प्रेमर्षि, त्यसै गरी कवि प्राध्यापक रामप्रसाद गेवाली र साहित्यकार एवं कवि इन्दिरा प्रसाई। स्वागत छ कार्यक्रममा तिनैजनालाई।
धन्यवाद
धन्यवाद
सर्वप्रथम होलीको शुभकामना।
यहाँहरूलाई पनि, सबै देशवासीलाई पनि।
यहाँलाई पनि एकदम। र आज बिहान बिहानै भनौँ न, हामीले चाहिँ नि एभिन्युज टेलिभिजन मार्फत चाहिँ नि सिङ्गो देशवासीलाई होलीको शुभकामना दिन पायौँ।
धीरेन्द्रजी, तपाईँबाटै सुरु गरौँ। यो होली कि फागु?
दुवै अहिले त जोड्ने कुरा होली पर्व नै, फागु पर्व नै जोड्ने कुरा हो होइन। ठ्याक्कै यही भन्ने चाहिँ नि किन यो चाहिँ नि हुन्न भन्ने चाहिँ नि होइन। सामान्यतया अब फागु पूर्णिमामा फागु खेलिने हो। धेरैजसो मैथिलीमा पनि गीत गाउँदा फागु गेबै भनेर भन्छन्, फागु गाउने नै भनिन्छ। एक किसिमको जुन यो वसन्त ऋतुमा हावा चल्छ त्यसलाई पनि कतै कतै चाहिँ नि फागु चलिरहल छ भनेर भन्छन् होइन। यस हिसाबले फागु चाहिँ नि निकै आउँछ। तर अब यसमा जुन यो खेलिने परम्परा यो चाहिँ नि विभिन्न हिसाबले होली भनेर आएको छ, यो व्यापक भएको छ, यसलाई पनि त्यत्तिकै स्वीकार गरौँ। प्रेमको पर्वमा किन कुनै निषेध, यो कि त्यो किन, दुवै।
हामी यहाँ पृष्ठभूमिमा केही तस्बिरहरू राखेका छौँ होइन, युवा युवतीहरू नै बढी छन्। मधेसको कुरा गर्ने हो भने होलीमा अलिकता ज्येष्ठहरूको पनि, ज्येष्ठ नागरिकहरूको पनि सहभागिता हामी देख्छौँ, बाजा गाजा होइन सडकमा पनि। तर काठमाडौँकै कुरा गर्ने हो भने चाहिँ यो युवा युवतीहरूको मात्रै पर्व भयो भनेर बुझ्यो भने गलत हुन्छ।
यसो भयो, कस्तो भन्दाखेरि पहिलो कुरो त संस्कृति भनेको एउटा जीवन पद्धति हो, सधैँ एकै ठाउँमा एकै रूपमा रहिरहन सक्दैन। जस्तै भनौँ न, तपाईँ कुनै बेला मेरै कुरा गर्नुहुन्छ भने मैले चाहिँ ननुहाइकन चिया खाना पनि मैले पाउँदिन्थेँ मेरो घरमा।
हजुर।
बेल्ट लगाएर भित्र पस्ने कुरै थिएन, मेरो बुवा त्यति कडा हुनुहुन्थ्यो। मलाई याद छ एकपटक चाहिँ दाइले चाहिँ कैँचीले कपाल काट्यो भनेर मेरो ठुलो दाजुलाई चाहिँ गौदान गराउनु भएको छ हजुरबाले।
ओ
तर अब त्यही घरमा त्यही बुवा आमाहरूको अगाडि हामी यस्ता लुगा लगाएर आज खान्छौँ। त संस्कृतिलाई मूलतः चाहिँ यो परम्पराको एउटा रूढ पक्षबाट मात्रै नभएर यो बदलिँदै जान्छ समयअनुसार, आवश्यकता अनुसार यो जीवन पद्धति बुझ्नु पर्यो।
मेरो शङ्कै त्यहीँनिर, आवश्यकता र सन्दर्भ अनुसार बदलिन सकिन कि पर्व भन्ने हो।
तर ऐ उठाउनु भएको कुरा चाहिँ एकदम गम्भीर छ। त्यो के छ भन्दाखेरि अहिले के भइदियो भन्दा हरेक कुरालाई चाहिँ फेसनमा का रूपमा रूपान्तरण गरिदिने चलन आयो कि हरेक कुरालाई चाहिँ बाहिरी रमाइलोमा लैजाने मान्छेले, त्यसको भित्री मानसिक उत्थान, मान्छेको मनको उदात्तीकरण कसरी गर्ने, मान्छेको मनको मैलोलाई परिष्कृत कसरी गर्ने, त्यसका निम्ति संस्कृतिको उपयोग गर्न सकिन्छ कि सकिँदैन, संस्कृति भनेर आएका चिजहरूमध्ये कुन कुन कुराहरू चाहिँ त्याज्य छन्, कुन कुन कुराहरू चाहिँ ग्राह्य छन्, यस्ता कुराहरूमा विमर्श गरेर जाने परम्परा अब छैन।
छैन।
अब के भयो, हरेक कुरालाई रमाइलो गर्ने, मोज मस्ती गर्ने, साथीभाइ भेट हुने, हल्लाखल्ला गर्ने र त्यसैलाई जीवनको चाहिँ अर्थ मान्ने खालको जुन प्रवृत्ति विकसित भएर आयो
बाहिरी कुरालाई नै प्रधान मान्ने, त्यसका आध्यात्मिक पक्षलाई।
त्यसको परिणाम तपाईँले अहिले भनेको कुरा हो, त्यसको परिणाम हो त्यो। होइन भने त बाबुआमाहरूसँग, ठुला बडाहरूसँग, सबैसँग, बच्चाहरूसँग सँगै बसेर जुन सौन्दर्य उत्पत्ति हुन्छ त्यो युवा युवती मात्रै उठिरहेर त हुँदैन नि त।
त्यही त हो।
यो कुरा चाहिँ अहिलेको पुस्ताले अब बुझेकै छैन। हामीले उसलाई युवा पुस्तालाई गएर म गाली गर्न चाहन्न, हामीले उनीहरूलाई त्यो कुरा बुझाउन सकेनौँ, त्यो चाहिँ हो।
बुझाउन सकेनौँ।
आज एउटा महत्त्वपूर्ण अवसर पनि हो, हामी यहाँ प्रत्यक्ष कुराकानी गरिराखेका छौँ होलीकै सन्दर्भमा होइन। ल बुझाउन त त्यसो भए, ल गरौँ यसको आध्यात्मिक पक्ष होइन।
होइन,
हाम्रा युवा युवतीले बुझ्नु, बाहिरी रूप पक्षलाई मात्रै हेरेर यसको सार पक्षलाई छोड्ने खालको प्रवृत्ति हरेक पर्वमा देखिन थालेको छ। अहिले धीरेन्द्रजीले गम्भीर कुरा गर्दै हुनुहुन्थ्यो, हिजोको भाङ हुन त त्यो आफैमा ठिक थियो कि थिएन, त्यसलाई अहिले पश्चिमा रक्सीले विस्थापन गर्दैछ भनेपछि यस्ता खालका विकृतिकरणको अन्त्य र यसको आध्यात्मिक र दार्शनिक सांस्कृतिक पक्षको उजाडन गर्ने तपाईँहरू जस्तै अब संस्कृतिकर्मीहरूकै दायित्वभित्र पर्छ नि त यो त।
जित्यो जित्यो। अब यो अध्यात्म शब्दले हामीलाई पनि विवादमा ल्याइदिन्छ। आध्यात्मिक पक्ष के भन्ने पाटो, तपाईँले सार पक्ष भन्नुभएको छ, त्यसमा चाहिँ जान चाहन्छु म, बुझ्नु भएन? सार पक्ष, सार के मैले अहिले पनि भने, सार चाहिँ भनेको चाहिँ यो तपाईँको साध्य हो, साध्य जीवन हो। हरेक कुराहरू तपाईँको यो अहिलेको अन्तर्वार्ता पनि तपाईँले जीवनलाई, समाजलाई सभ्य र जीवनलाई सुन्दर बनाउनका निम्ति मिडियाका तर्फबाट खेल्नुभएको भूमिका हो नि त। त्यसो भएर सबै पक्षको साध्य भनेको चाहिँ जीवन हो, जीवनको सुख आनन्द हो। त्यसका निम्ति हाम्रा संस्कृतिले, हामीले मान्ने गरेका संस्कृतिका कुन कुन पक्षहरू चाहिँ सहायक हुन सक्छन् भन्ने कुरामा नै वास्तवमा संस्कृतिको सुन्दर पक्ष हो। उदाहरणका निम्ति एउटा हामीले यस्ता पर्व मनाउने मान्छेले त्यहाँ अध्यात्मको कुरा गर्नु हो, त्यो चाहिँ बेग्लै पाटो हो। तर सारका कुरा गर्नुभयो भने त दयाको भाव उत्पन्न गर्नुपर्ने, मायाको भाव उत्पन्न गर्ने, प्रेमको भाव उत्पन्न गर्नुपर्ने हो नि त। तपाईँ होटलमा बसेर खाना खाइरहनु भएको छ, त्यो बेलामा एकजना बिचरा खान नपाएको कोही त्यस्तो मान्छे आएर थुक्नी निलिरहेको देख्नुहुन्छ भने तपाईँको होली मनाउने वा यस्ता संस्कृति मनाउने मान्छे तपाईँ हो कि होइन सच्चा रूपमा भन्ने कुरो चाहिँ त्यसलाई खुवाउनुहुन्छ कि खुवाउनुहुन्न भन्ने कुरामा भर पर्छ।
एकदम एकदम।
बाटोमा एउटा मान्छे छटपट्टिया छ, एक्सिडेन्टमा परेर फोटो खिचेर बसिरहेको छ, उसलाई चाहिँ अस्पताल लानुभन्दा पहिले भने उसँग संस्कृति नै छैन। संस्कृति भनेको सकारात्मक कृति हो, विकृतिलाई संस्कृति भन्नै सकिँदैन। सकारात्मक कृति, असल कृति, असल कर्म नै संस्कृति हो। त्यो असल कर्म कहाँ कहाँ छ भन्ने कुराको खोजी हामीले गर्नुपर्छ। हामीले गरेका कुन क्रियाकलापले जीवनलाई, समाजलाई, मानवतालाई चाहिँ सुसंस्कृत बनाउँछ, राम्रो बनाउँछ भन्ने कुरालाई नै संस्कृतिसँग जोडेर काम गर्नुपर्छ। त्यसैबाट नै उनीहरूमा चाहिँ एउटा मानवीय मूल्यको चाहिँ पुनरुत्थान गर्नुपर्छ। सधैँ छैन त म भन्दिनँ, सबैसँग त्यो भावना छ, तर त्यसलाई चाहिँ जागृत गराउने, विस्तारित गराउने र फैलाउने काम चाहिँ यो यस्ता खालका क्रियाकलापमा गरिएका गम्भीर दार्शनिक कुराहरूले, विमर्शले गर्न सक्छन् भन्ने मलाई लाग्छ।
ल इन्दिराजी, चाडपर्व भनेका मानव सभ्यताका सूचकहरू होलान् होइन? हामी कतिको सभ्य छौँ भन्ने कुराको त्यो पट्टाक्षेप चाहिँ हामीले कसरी पर्वहरू र कस्ता खालका पर्वहरू मनाउँछन् भन्नेले निर्धारण गर्छ होला होइन? होलीका बारेमा यसका दार्शनिक सांस्कृतिक पक्ष त हामीले कुरा गऱ्यौँ, तर त्यो खालको हुने गरी हामी मनाउन नसकेको अहिलेको परिस्थिति हो त्यसो हो भने?
एउटा कुरा म भनौँ, मेरो कुरा चाहिँ म राख्छु है त।
हजुर, होइन, आज सबैको कुरा राख्न पाइन्छ, मेरै प्रश्नको जवाब दिनुपर्छ भन्ने छैन है इन्दिराजी।
म होइन, मेरो कुरा म होइन, तपाईँको प्रश्नको जवाफ म किन दिन्न भने म चाहिँ होलीसँग अथवा फागुसँगको छलफल भन्दा पनि म कविता सुनाउन आएको छु।
ए
म तपाईँलाई त्यो समय दिन्छु हामीसँग।
मलाई कविता सुनाउनु दिनुपर्छ, उहाँहरूलाई विचारमा राख्नुहोस्।
भन्दै कविता
हो
हो,
सुनाइदिनु, भन्नु सुनाइदिनु
इन्दिराजी, मेरै प्रश्नकै जवाब दिनुपर्छ भन्ने छैन।
मैले भने, मैले मेरो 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 कुरा त मैले राखिसकेँ कि फागुसँग म यसरी सन्दर्भ यो छ भन्ने कुरा मेरो आफ्नो व्यक्तिगत कुरा मैले भनिसकेँ होइन। फागु सबैले मनाउनुपर्छ, रमाउनुपर्छ, वसन्त ऋतुको आगमनको सूचना दिने पर्व हो होइन।
ल ल ठिक छ इन्दिराजी, तपाईँकै कविता सुनौ ल।
यस अर्थमा त्यसैले म मेरो
सुरुमा।
ल कविता सुनौ हजुर प्लिज दर्शकहरू।
कविताबाट कवितै म सुनाउन चाहन्छु, किनभने यहाँ मलाई त सम्पूर्ण श्रोताहरूलाई मेरो कविता सुनाउनु छ, दर्शकहरूलाई पनि मेरो कविता सुनाउनु छ, र खास गरेर यहाँ मेरो समालोचक पनि हुनुहुन्छ सँगै। यो समय त मैले गुमाउनु मिल्दैन नि त, मैले सुनाउनु पर्छ। त्यसैले म कविता सुनाउँछु र विचार विमर्श गर्ने काम उहाँलाई छोडिदिएँ मैले है।
हजुर हस्, हुन्छ, हस् ल प्लिज।
र मेरो कविता अलिकति लामो भएको हुनाले म 1 2 3 गरेर सुनाउँछु। धेरै लामो एकैचोटि मैले सुनाएँ भनेदेखि अप्ठ्यारो हुन्छ। म एक पार्ट सुनाउँछु अनि तपाईँले चर्चा गर्नुहोस्।
एउटा पार्ट सुनौ, त्यसपछि हामी एउटा विश्राममा जान्छौँ अनि विश्रामपछि पुनः अर्को जोड्छौँ ल।
होइन, मेरो पाँचवटा टुक्रा छन्, मलाई पाँचपल्ट तपाईँले समय दिनु भने मेरो कविता
हुन्छ हुन्छ, दिन्छु
भइहाल्यो।
सकिन्छ।
इन्दिराजी, हामीसँग पर्याप्त समय छ आज।
म तपाईँलाई एक सुनाउँछु पहिले है। यसको शीर्षकै फागुसँगै छ।
हजुर
म फागु हेर्दैछु, म फागु हेर्दैछु, हेर्दैछु फागुमय संसार, रित बेरितको यो धरा फुङ्ग उडेको रङसँग खेलिरहेछन् फागु। उफ, मानव रक्तसँग खेलिएको विगतको रातो रङ, हराएका बिलाएका आफन्तको विरहमा आँसुको धाराले पखालिएको सिउँदो चहर्याउँछ फागु, विषाक्त भइदिन्छ रङ्गी चङ्गी वातावरण। भो नखेल नखेल फागु, मेरो हराउँदै गएको अस्मिता होलीसँग साटेर नगिज्याउ मलाई।
सकियो एउटा होइन।
मेरो एउटा पार्ट थियो जस्तो।
भो नखेला फागु फुङ्ग उडेको रङसँग,
अघि रामप्रसाद सरले जता इङ्गित गर्नुभएको थियो अलिकति त्यो कविताले त्यता पनि छोयो, एउटा पाटो त्यो पनि छोयो।
वीरेन्द्रजीको आउँछ। इन्दिराजीको यो शक्तिशाली कविताले त यतिखेरको यो समाजसँग पर्वलाई जोड्यो र हाम्रो जुन उल्लासमय पर्व र हाम्रो अहिलेकै हेर्ने हो भने वर्तमान समाज हेर्ने हो भने यो उल्लासमय हुने स्थिति छैन भन्ने खालको सङ्केत मैले पाइराखेको छु।
पक्कै पनि अब कविहरूले खोज्ने भनेको त्यो पाटो पनि हो होइन। जुन सकारात्मक कुरा गइरहेछ त्यसलाई त मौनताले पनि पिठी थपथपाउने हो, नकारात्मकतालाई चाहिँ अलिकति उजागर गर्नै पर्छ र त्यो आइरहेको छ। र महत्त्वपूर्ण कुरा के भने उमङ्गको पर्व चाहिँ नै यस्तो हो, उमङ्ग एक्लोले हुँदैन। जबसम्म त्यो सम्पूर्ण तपाईँको परिवेश उमङ्गित हुन्न, समाज उमङ्गित हुन्न, देश उमङ्गित हुन्न भने त्यहाँ चाहिँ नै फागुको कुनै अर्थ रहँदैन यस्ता यस्ता पर्वको। र त्यो सन्दर्भमा एउटा महत्त्वपूर्ण कुरा त भयो नै।
इन्दिराजीले अहिले एउटा कविता पढेर सुनाउनु भयो, त्यसको छोटो टिप्पणी तपाईँसँग मागिहाल्छु।
होइन, यस्तो छ, होली अहिले नमनाऊ भन्ने खालको कुराले के सङ्केत गर्यो भन्दाखेरि हामी सही बाटोमा गइरहेका छैनौँ।
वर्तमान समाज चाहिँ जुन किसिमले अगाडि बढ्नुपर्ने हो त्यसरी बढ्न सकेन। नेतृत्व पनि चुक्यो, नेतृत्व चुकिसक्यो, मूल अब धमिलो भएपछि त तपाईँको तल सफा हुन्छ भन्ने कुरै भएन। त हाम्रो नेपालको जुन नेतृत्व छ, नेतृत्व भनेको राजनीति मात्रै होइन, सबै क्षेत्रको नेतृत्व चाहिँ धमिलिएको छ, सबै धमिलिएको छ।
आर्थिक सामाजिक सबै क्षेत्रको।
र त्यो धमिलिएको कुरा चाहिँ हाम्रो जीवनमा हामीलाई पनि धमिल्याउँदै धमिल्याउँदै देशलाई पनि धमिल्याउँदै झरेको हुन्छ भन्ने कुरा चाहिँ प्रस्तुत गर्नुभयो उहाँ।
यतिखेर हामीसँग शाब्दिक होली खेल्न हाम्रो प्रेक्षालयमा कवि र साहित्यकारहरूको जमघट छ र यतिखेर म धीरेन्द्रजी तपाईँ कहाँ आउँछु, एउटा गजल सुनौँ है।
ओहो, पक्कै पनि फागु चाहिँ एउटा सङ्गीतमय पर्व पनि हो है। म अलिकति कुराकानी गर्दै जान्छु, बिचमा ठ्याक्क मिथिलाको कुरा झिकिहाल्छु। कस्तो एउटा परम्परा थियो, अब थियो भन्नुपर्छ, अहिले एकदम पातलिएको छ। वसन्त पञ्चमीको साँझदेखि अब बुढापाकाको सहभागिता हुँदैन भन्नुहुन्थ्यो, ठ्याक्क बुढापाकाहरू चाहिँ नि एक ठाउँ जम्मा
होइन, मैले मैथिलीमा अथवा त्यो परिवेशमा छ धेरै, यहाँ छैन, काठमाडौँमा चाहिँ छैन भन्न खोजेँ, पहाडमा कम भयो।
त्यसलाई मलाई लाग्छ जीवनमा उत्साहको सञ्चार गर्नका लागि त्यस्ता कुराहरूलाई चाहिँ नि हामीले चाहिँ मल्टिप्लाई गर्नुपर्छ होला समाजमा। त्यो एउटा महत्त्वपूर्ण लागिरहेछ। वसन्त पञ्चमीदेखि नै प्रत्येक रात साँझ एक ठाउँ भेला हुने अनि त्यो डम्फा मजिरा ढोलक लिएर अलिकति गम्भीर जीवन जगतका कुराहरू फागुमा गाउँदै त्यो चाहिँ नि आजको दिनसम्म वा तराईमा भोलिको दिनसम्म। भोलि त अब कस्तो भने ठ्याक्क घर घर गएर जसरी हामी यहाँ पहाडमा देउसी भैलो खेल्छौँ त्यसै घर घर गएर फागु गाउने अनि आशीर्वाद दिने त्यस्तो एउटा परम्परा। यो झन्डै झन्डै एक महिनाको अनुष्ठान चलिरहेको हुन्छ। त्यसैले यसको साङ्गीतिक पक्ष पनि छ, महिलाहरूले निरन्तर गाउने पनि एउटा कुरा छ। तर गजल भन्नुभयो, एउटा पुरानो गजल सुनाउँछु। आँसु लुकाई परेलीमा खुसी मुस्कुराइरहे, आँसु लुकाई परेलीमा खुसी मुस्कुराइरहे, कामनाको सिमल भुवा हाँसोमै उडाइरहे, आँसु लुकाई परेलीमा खुसी मुस्कुराइरहे, नदीसँग मितेरीको पीडा थाहा छ मै ढुङ्गोलाई, नदीसँग मितेरीको पीडा थाहा छ मै ढुङ्गोलाई, पानी बग्यो म ठोकिएँ, पानी बग्यो म ठोकिएँ, चोट सुमसुम्याइरहे, पानी बग्यो म ठोकिएँ, चोट सुमसुम्याइरहे, अन्जुलीमा सूर्य बोकी छाया छरे फुलबारीमा, अन्जुलीमा सूर्य बोकी छाया छरे फुलबारीमा, अन्जुलीमा सूर्य बोकी छाया छरे फुलबारीमा, फुल मगमगाइरह्यो हो, फुल मगमगाइरह्यो, जिन्दगी जलाइरहे, फुल मगमगाइरह्यो, जिन्दगी जलाइरहे।
राम्रो
धेरै छैन अहिले किन गाउनु टुक्रामा।
ठिक छ।
हजुर,
यति राम्रो होइन, सुनिरहँ जस्तो लागेको थियो।
सुन्दर, धेरै राम्रो,
जुन शब्द संयोजन छ, अन्जुलीमा सूर्य बोकी छाया छरे फुलबारीमा।
धन्यवाद। फुलबारीमा फुल मगमगाइरह्यो, जिन्दगी जलाइरह्यो।
तपाईँको आफ्नै सिर्जनाको गजल हो अथवा यो तराई अहिले
हजुर हजुर हजुर, होइन, यो चाहिँ मेरो आफ्नो रचना अनि ट्युनिङ पनि भनौँ।
उहाँ त सङ्गीतकार पनि हो नि त, गायक पनि हो।
यो चाहिँ नि अलिअलि यो संजोगले निकै अगाडि रेकर्ड भएको गीत पनि हो, गजल सन्तोष मेरो भानिजले नै गाएको। त यसरी तर यो होलीको एउटा अलिकति होली वा कुनै पनि चाडपर्वको जुन अन्तर्यमा रहेको विषय हुन्छ त्यो यसले पनि कतै न कतै बोकेको छ।
हजुर।
अन्जुलीमा सूर्य बोकी छाया छरे फुलबारीमा, किनकि होलीको सन्दर्भमा एउटा बडो प्रसिद्ध यसको मूल दर्शन नै जे मर्या से लेखा लिए, जे जीव्या से खेले फाउ। जो मरे यो समाजलाई, देशलाई, मानवताका लागि एउटा मार्ग प्रशस्त गर्ने क्रममा उनले इतिहासमा आफ्नो नाम लेखाए। जे मर्या से लेखा लिए, जे जीव्या से खेले फागु, जो बाँच्यो त्यसले फागु खेलिरहेछ वा खेल्छ।
यति महत्त्वपूर्ण दर्शन रहेछ होइन होलीको पछाडिको दर्शन। बल्ल आएको कुरो अघिदेखि म सोध्दै थिएँ यसको दार्शनिक पक्ष के हो होलीको भनेर होइन।
अझ यसको व्याख्या मलाई लाग्छ बडो सुन्दर ढङ्गले रामप्रसाद सरले गरिदिनु हुनेछ।
होइन, अब त व्याख्या भन्दा नि कुरो सकिसक्यो होइन।
कवितात्मक ढङ्गबाट व्याख्या गर्नुहोस् त तपाईँ
ल म कविताको व्याख्या गर्छु।
हजुर हजुर।
त।
अब कस्तो भन्दा म चाहिँ अलिकति हरेक कुरालाई चाहिँ यो द्वन्द्वसित जोडेर हेर्ने मान्छे हुँ होइन, द्वन्द्ववादसित नजिक राखेर। अब होली आएको छ, यहाँ सकारात्मक र अब अरू कुराहरू दुवै आए। म एउटा कविता पढ्छु तपाईँलाई। त्यो कस्तो भन्दाखेरि आनन्दको बेला छ आज, तर यस्ता यस्ता कारण छन् कि आनन्द हुने कारण पनि छन्, तर यस्ता यस्ता कुरा छन् कि जसले गर्दा आनन्द हुन दिइरहेको पनि छैन। त्यसैले मैले एउटा कविता पढ्छु। शीर्ष आनन्द छ तर अङ्कुश छ, कारण के हो पनि सहित
आनन्दमा अङ्कुश।
हजुर ल।
एउटा कविता भन्छु म। तर आनन्द मन्द छ, आनन्द छ तर त्यो चाहिँ मन्द छ।
आहा,
अब कुरो छन्दमा छ र त्यो पनि कस्तो भन्दा
मन्द आनन्दको कविता छन्दमा अब चाहिँ मजा छ।
हजुर।
अहिले बसन्त छ, बसन्तका कुरा पनि आउँछन्, चैत पनि छ, चैतका कुरा पनि आउँछन्, अब होली वरिपरिका जीवनका कुरा पनि आउँछन्, तर आनन्द मन्द छ।
हजुर।
बोकेर सूर्यको थाली लाली छर्दै प्रभातको, घाम हाली फाली हावा चाली सुवासको, पखेटा बैसका हाली सालीमय बसन्त छ, चैते हुरी चलेकाले तर आनन्द मन्द छ।
वाह। आहा, मन्द छ। वाह।
हम्कन्छन् वृक्षले हावा, हम्कन्छन् वृक्षले हावा, खोला बाजा बजाउँछन्, छर्कन्छन् मेघले पानी, पालुवा मुस्कुराउँछन्, पुष्पले रङ्ग भर्नाले, होली हो नि त, पुष्पले रङ्ग भर्नाले धरती सर्वाङ्ग दङ्ग छ,
आहा। आहा,
तर डढेलो फैलिएकाले तर आनन्द मन्द छ।
आनन्द मन्द छ। आहा
बारीमा फुल्दछन् बाली, बारीमा फल्दछन् बाली, खेतमा धान फल्दछन्, दिउँसो खुल्दछन् प्रेमी, रातमा प्रेम झुल्दछन्,
आहा, क्या बात, वाह सुन्दर।
राग फैलन्छ प्रेमीमा, प्रेमिकामा सुगन्ध छ, तर व्यभिचारी बढेकाले तर आनन्द मन्द छ।
मन्द छ।
हातमा श्रमका दाना, हातमा श्रमका दाना, माथमा पसिना जल, लेक बेसी तराई छन् सिर्जनाले समुज्जल, कावा खाँदैछ हावाले, कावा खाँदैछ आशाले, हावामा मकरन्द छ,
आहा, सौन्दर्य आशाले। आहा, हावामै मकरन्द छ,
सामन्ती राज्य चल्नाले तर आनन्द मन्द छ।
आनन्द मन्द छ।
र अन्त्यमा अवर्णनीय सौन्दर्य वर्णन गर्नै सकिन्न। अवर्णनीय सौन्दर्य छरी राता हिमालले, बाटाघाटा बने राता राताम्यै चेतना फले, सम्पूर्ण राष्ट्र रातो भो भयो नि, कत्रो क्रान्ति भयो।
राष्ट्रै रातो भयो।
सम्पूर्ण राष्ट्र रातो भो, जनतामा उमङ्ग छ, तर नेता कृतज्ञ बन्नाले तर
आनन्द,
तर आनन्दमन्द छ।
आनन्द मन्द छ।
वाह वाह
बहुत सुन्दर
राम्रो
वाह वाह वाह।
कविता, निकै राम्रो कविता।
राम्रो, एकदम सुन्दर,
धन्यवाद।
प्रत्येक बन्दमा
कति
साह्रै राम्रो।
एउटा एउटा कविता दृश्यमय।
अनि यो समय सन्दर्भ कहिले पनि फेरि यसको पुरानो नहुने।
पुरानो नहुने
नहुने है, कविता भनेकै त्यही हो नि त,
अलि मलाई लाग्छ त्यही त अलि अगाडि नै लेख्नुभयो सायद कविता।
कालोजयी,
के अगाडि हो तर चाहिँ अहिले पनि मिल्छ।
त्यही सुन्न खोजे, सामन्ती
कालोजयी कविता
राज्य चल्नाले
राज्य चल्नाले आनन्द मन्द छ, फेरि पनि फेरि गोली चल्न थालेको छ।
मन्द छ।
हिजो मात्रै रामेछापमा मैले त्यो भन्न खोजेँ होइन, मैले हिजोको अघि इन्दिरा प्रसाईजीले पनि अलिक सङ्केत गरिरहनु भएको थियो होइन, हामीले रगतको होली खेल्यौँ, क्रान्तिको नाममा राजनीतिक परिवर्तन गऱ्यौँ, फेरि त्यसको नयाँ खालको परिघटनाहरू आउने हो कि जस्तो देखिएको छ।
फेरि सामन्ती राज्यको अर्थ खालि सामन्तवाद भन्ने शब्दसित मात्रै छैन नि त, होइन? हो, प्रवृत्ति हो नि त।
हिजो मात्रै पनि गोली चल्न थालेको छ प्रहरी र अब विद्रोहीहरू बिचमा होइन।
हो, थाहा छ नि, काभ्रेमा गोली चल्यो नि त।
अब यस्तो अवस्था छ, यो यसको अवस्थाको परिवर्तनको आवश्यकता होला। जोडिहाल्दो रहेछ पर्वहरूको कुरो गर्दा राजनीति पनि घुस्दो रहेछ, किन राजनीति यति बृहत कुरा हो, हामी फेरि दलीय राजनीतिको कुरा गरिराखेका छैनौँ होइन। म यसमा तपाईँको के टिप्पणी छ कि अघि
होइन, त्यो त सुन्दर एउटा कविता सुनियो जुनको व्याख्या तपाईँले गर्दै एकदमै प्रत्येक त्यसका बन्दहरूले एउटा विशिष्ट कविता, विशिष्ट दृश्य र अहिले समसामयिकता पनि देखायो क्या त्यसले, होइन?
झसझस्कायो पनि फेरि यति धेरै झकझकायो कि
र यसलाई ठ्याक्क अब राजनीतितिर ल्याउनु भयो। अवस्था राजनीतिबाट विमुख त केही रहनै सक्दैन नि, होइन?
सक्दैन।
सबै नीतिको मूल राजनीति हो नि त, त्यो बिग्रन साथ धेरै कुरो बिग्रन्छ।
अब इन्दिराजीको अर्को कविता सुनौ,
अर्को कविता त होइन कि त्यो
त्यही कविताको
दोस्रो सुन्नु
फागुसँगैको दोस्रो,
निरन्तरता।
त्यसकै
त्यसैको निरन्तरता हो है यो त मेरो
ठिक छ, ठिक छ, ल इन्दिराजी।
दुईटा टुक्रा चाहिँ अब सुन्न पाए चाहिँ हुन्छ।
दोस्रो। अब दुईटा लगातार भन्छु है। मेरो सुग्घर धरासँग कसले खेल्यो फागु? कोही एकनास खेलिरहेछ, धुवाँ र धुलो मिसाएर आकाशभरि पोतेर धुवाँसो, विषाक्त विषालु वर्षाले पिचकारी शैलीमा खेलिरहेछ मेरो वरिपरि। वर्तमान धुमिल छ, मेरा ससाना केटाकेटीहरू निस्सासिएका छन्, मेरी बुढी आमा दम खोकीले सुत्न सकेकी छैनन्। अनिर्णित भविष्यको साक्षी भएर मेरो गर्भको भ्रूण निसासिएको छ। भन म कसरी स्वीकार गरौँ तिम्रा होलीका रङहरूसँगै रोइरहेको वर्तमानलाई अँगालोमा राखेर तिमीसँग हाँस्न सक्दिनँ म। तिम्रो सहोदरी भएर मेरा सहोदरीमाथि विश्वासघात गर्न सक्दिनँ म। त्यसैले मित्र मलाई तिम्रो होलीको रङ स्वीकार्य छैन।
ल
अब म तेस्रो पनि भन्छु है।
हस् हस्,
धितोमा राखेर आत्मसम्मान आफ्नै सन्ततिको रगतले ऊ फागु खेलिदिन्छ। मायाको संसारमा रमाएर आफ्नै पहिचानको बाजी थापेर स्वरक्तकै होली खेलिदिन्छ। म रमिते भएर आफ्नै अन्यल भविष्यको समाचार सुनिरहेछु। निर्धो निरीह र लाछी भएर टाउको झुकाएर जुलुस हुन्छु म। अलिकति स्वार्थ खातिर आफैलाई बेचिदिन्छु म। अन्तरङ्ग वार्तामा लिलामी चढ्दै गरेको आफ्नै स्वत्वको सिलबन्दी बोकेर होली खेलिरहेको चिरपरिचित हुलसँग पौठे जोरी खेलेको मेरो मानस मेरै वर्तमानसँग सायद थाकेको छ, सायद हारेको छ। हो, अहिले आकाश सङ्लेको छैन।
एकदम
धीरेन्द्रजीसँग एउटा गजल सुनौ।
चलाचल्तीवाला गीतको टाइपमा छ।
होरी में गोरी हे देखी आरो तोरी, करैत सीना जोरी मचावे हुड़दंग रे। होरी में जोरी केलक चित्त चोरी, भेलै जे झिक झोरी भेलौं बदरंग रे। होरी में करब बल जोरी, हो खोल देबै अबीरक झोरी। हो रंग रसिया बुझे ने एको बतिया, जगाबे अधरतिया केहन अब ढंग रे। मन चोरनी दीवानी दिल तोड़नी, उड़ाबैत ओढ़नी देखू देखाबै कोना रंग रे। रंग रसिया बुझे ने एको बतिया, जगाबे अधरतिया केहन अब ढंग रे। सिर सिर चल्यो बसन्ती बतास सरर, बोकी ल्यायो मायाको सुबास हरर, बोकी ल्यायो मायाको सुबास हरर। बेला उमङ्गको यो पर्व हो रङ्गको यो, बेला उमङ्गको यो पर्व हो रङ्गको यो, तर पनि कतै भने आँसु बरर छन् त। बोकी ल्यायो मायाको उमङ्ग हरर, बोकी ल्यायो मायाको उमङ्ग हरर। आऊ दुनियाँको झेल सब छोडी, कसौँ जीवनमा पिरतीको डोरी। आऊ दुनियाँको झेल सब छोडी, हो कसौँ जीवनमा पिरतीको डोरी। खेलौँ खेलौँ जमेर आज होली, मायाको रङ्ग घोली परुन सब दङ्ग रे। भिजे भिजोस् त्यो मखमले चोली, मिल्ला नमिल्ला भोलि मनाऊ रस रङ्ग रे। हे रंग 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 दे गोरी, मनसा ढंगसा रंग दे गोरी, धरती संग झूमे आसमान रे, धरती संग झूमे आसमान रे। अरे झर झर नहिया झरा दे रे, प्रेमक झंडा फहरा दे रे, चहुदिस फगुआ के तान रे, चहुदिस फगुआ के तान रे। रे बगड़िया दलकाबैत डगरिया, एलौआ ई नगरिया लगाले अब अंग रे। रंग रसिया बुझे ने एको बतिया, जगाबे अधरतिया केहन अब ढंग रे।
राम्रो राम्रो राम्रो। म एउटा कविता पढ्छु है, आऊ फेरि गरौँ भन्ने शीर्षक हो। अलि लामो छ तर तपाईँलाई रमाइलो लाग्छ। यो फेरि राजनीति गर्नेहरूले सहन्नन् कि भन्ने पिर पनि छ, भए पनि म पढ्छु।
ठिक छ।
होइन, होलीमा त डाइरेक्ट पनि चल्छ यो त।
आऊ फेरि गरौँ, बडो ख्याल गरेर सुन्नु होला, तपाईँले बुझिहाल्नुहुन्छ। हावामा बिजुली जहाज जलमा, हावामा बिजुली जहाज जलमा, सम्भावना उन्नत, टुक्कामा र उखानमा बदलिँदै जान्छन् कि बन्दै गफ, सल्लाह पनि लिन्न विज्ञजनको दम्भी छ रे नायक, घेराभित्र छ रे गणेशहरूको टाढा छ रे कार्तिक।
सुन्दर।
मात्रै गर्जिरहन्छ बादल यहाँ, मात्रै गर्जिरहन्छ बादल यहाँ, पार्दैन पानी रति, हुक्का गर्छ दगुर्छ कुद्छ बिचमै, थच्चिन्छ थ्याच्चै बसी, विद्या सुन्दर छैन सुन्दर कतै, हावा कुरा गर्छ रे, खेती मुख्य हुने छ देश जनता, भोकै यहाँ मर्छ रे, भोकै यहाँ मर्छ रे। चिन्ता छैन कुनै बलात्कृत बनुन्, स्थिति हेर्नु, चिन्ता छैन कुनै बलात्कृत बनुन्, रोउन् मरुन् जोसुकै, बाटा भत्किरहुन् चलोस् न पहिरो, सीमा मिचोस् जोसुकै, रोक्छन् झैँ सुनकाण्ड हुन्छ दिनमा, थुप्रिन्छ रे रातमा, हाँस्छन् पप्पुहरू यिनैसित बसी, ठेक्का लिँदै हातमा, ठेक्का लिँदै हातमा, खर्चिन्छन् जलपान निम्ति ढुकुटी। कस्तो दुर्दशा छ। खर्चिन्छन् जलपान निम्ति ढुकुटी, लाखौँ करोडौँ यहाँ। खोकी लाग्नु हुँदैन हुन्छ यिनको जापान यात्रा नयाँ। पाउन्नन् जनता त खान घरमा हालेर चिम्टी नुनै, थप्दै छन् सुविधा परन्तु यिनले किर्ना बनी ढाडिँदै, किर्ना बनी ढाडिँदै। उस्तै छन् सब मालपोत अहिले। हामीले खोजेको सुशासन होइन? उस्तै छन् सब मालपोत अहिले, उस्तै छ मन्त्रालय, उस्तै छन् घुसखोर रक्तिम जुका, उस्तै छ शिक्षालय, उस्तै छन् जनता अभाव सहँदै यी खेतबारीसित, उस्तै नै छ युवा पलायन अझै बेरोजगारीसित, बेरोजगारीसित। मान्दैनन् रति लाजै नकचरा, यी लोभका पिण्ड हुन्, रिसा रिसाउन्। मान्दैनन् रति लाजै नकचरा, यी लोभका पिण्ड हुन्। आशा गर्नु छ व्यर्थैसित कुनै, यी स्वार्थका पिण्ड हुन्। साना छन् कमिला, यो महत्त्वपूर्ण कुरा हो। साना छन् कमिला तथापि तिनले मार्छन् फट्याङ्ग्रा मिली। हामी नै अब उठ्नु पर्छ नउठे उठ्दैन हाम्रो चुली, उठ्दैन हाम्रो चुली।
आहा आहा।
र अन्त्यमा हामी के चाहन्छौँ? आऊ मार्ग बनाउँदै अब हिँडौँ, आऊ मार्ग बनाउँदै अब हिँडौँ, आँधी हुरी झैँ सँगी फोर्दै पर्वतका कुना वन घना, कोशी बगे झैँ बगी। झाडी जङ्गल खोच पर्वत हुँदै बाटो बनाइन, आऊ फेरि गरौँ नयाँ शिखरको यात्रा हिमाली यहाँ, यात्रा हिमाली यहाँ।
निकै सुन्दर, निकै झकझगाउने खालको कविता भन्नुभयो होइन?
सुन्दर सुन्दर, जगजगाउने एकदम।
भनिरहेछ।
ल इन्दिराजीका।
र म यो फागुसँगैको चौथो मेरो जुन अंश छ त्यो सुनाउँछु अहिले। मेरो उर्वर माटोमा विष वृक्ष रोपेर कोही पार्श्वमा लुकिरहेछ, अहिले ऊ होली खेलिरहेछ। मायावी षड्यन्त्र र सिकारी यस धराको निरीहतामा हाँस्दै गम्किरहेछ। रङ बेरङको बहुरूपिया आफन्त नै पराई भएर आफ्नै सन्ततिको व्यापारमा रमिरहेछ रमिरहेछ। निर्लज्ज र लवस्तरो समय वर्तमानसँग निर्मम हुँदै व्यभिचारमा बितिरहेछ। अझै सुकिला गन्जी लगाएका अन्धा भविष्यहरू होलीको रङ लतपताउँदैछन्। एकातिर सुदूरमा फागुको रङको तृष्णामा फाटेको अर्धानु मैलो गन्जीमा उनीहरू सेतो नुनको अभावसँगै अलिनो गाँस निल्दा छन्। अर्कातिर बेबारिसे उनीहरू आफ्नै ठेगाना हराउँदा छन्। सेता सुकिला गन्जीहरू धमाधम होलीले मैलाउँदा छन्।
यो जुन खालको तपाईँको प्रत्येक कवितामा हामी यो खालको विद्रोह पाउँछौँ होइन, त्यो समयसँगको विद्रोह अथवा के प्रतिको विद्रोह अथवा पुरुष सत्ताप्रतिको विद्रोह अथवा के, अलि हाम्रा दर्शकहरूलाई स्पष्ट बनाइदिनुहोस् त।
त्यसलाई तपाईँले विद्रोह एकदम सही मूल्याङ्कन गर्नुभएछ। त्यो विद्रोह यहाँ कविताहरूमा पनि आइरहेछ, हाम्रा कविजीहरूको कवितामा पनि, र अहिलेको वर्तमान समयसँगकै विद्रोह हो यो। यसलाई तपाईँ सत्ता विशेषबाट अब पितृसत्ता र मातृसत्तामा लगिजानुभयो भने पनि त्यसरी यदि पितृसत्ताले दुःख दिइरहेछ भने पितृसत्ताकै विरुद्धमा हो, मातृसत्ताले गरिरहेछ भने म त मातृसत्ताले दुःख दिएको पनि देखिरहेको छु है। त्यस हिसाबले त्यो हो भने यदि त्यसलाई पनि मान्न सक्नुहुन्छ, तर विद्रोह चाहिँ विद्रोह नै हो।
हाम्रा दर्शकले सुनिसक्नुभयो, त्यसको अर्थ उहाँले लगाउनुहुन्छ। लेखकको रूपमा उहाँको काम सकियो। म धीरेन्द्रजी कहाँ आउँछु, तपाईँसँग यतिखेर अपेक्षा छ एउटा फागु व्यङ्ग्यको चाड भन्नुभयो होइन, अहिले यहाँ ज्ञानजीले एउटा शक्तिशाली कविता सुनाउनु भयो छन्दमा, त्यस्तै केही अपेक्षा तपाईँ?
हजुर, एउटा मेरो पुरानो अहिले सम्झिँदाखेरिको एउटा प्यारोडी सुनाउँछु सुस्नुपानीको विभिन्न मञ्चमा।
ल सुनाउनु।
हुन्छ,
अलिकति सान्दर्भिकताहरू फेरिएका छन् तर मूल अर्थ त्यही हुन सक्छ।
हजुर।
दौरा सुरुवाल टोपी ढल्काई टलक्क टल्केको, जता खिर उतैतिर हेर ढल्केको, दौरा सुरुवाल टोपी ढल्काई टलक्क टल्केको, जता खिर उतैतिर हेर ढल्केको, गण्डकी कोसी बेची उहिले स्वाद चाखेको, अब चाहिँ बेच्ने दाउमा देशै राखेको, म हुँ नेपाली नेता मेड इन इन्डिया, हो म हुँ नेपाली नेता मेड इन इन्डिया। अब अहिले मेड इन इन्डिया भन्ने कुरा चाहिँ अलिकति धुमिल भएको छ, तर मेड इन कतै न कतै चाहिँ रहिरहेको छ क्या, मेड इन नेपाल हुन सकेको छैन। के को हुन्थ्यौ तिमी स्वाभिमानी बेच्नेमै, तिम्रो घोक्रो सुकाएर पानी बेच्नेमै, गौरवशाली सगरमाथा बेच्नै बाँकी छ, गौरवशाली सगरमाथा बेच्नै बाँकी छ, गौतम बुद्ध सीतालाई को किन्छ भन ल। छ छ जालसाजीको पुरस्कारले झ्यालखाना गएको, त्यहाँबाट निस्केपछि बल्ल नेताजी भएको, देशलाई उँभो लाउने अहिले एउटै छ मिसन, बेचिदिने देशै अनि खाने कमिसन, म हुँ नेपाली नेता made in India, हो म हुँ नेपाली नेता made in India.
खाने commission made in India, made in India.
रातो झन्डा कारैमा फरर, झन्डा मुनि तस्करै सरर, झन्डा मुनि तस्करै सरर आदि इत्यादि पुरानो चिज हो चलिरहेको।
राम्रो छ, राम्रो।
इन्दिरा प्रसाई तपाईँ कहाँ आउँछु, एउटा कविताको कुरा थियो अघि त तपाईँको बाँकी रहेको कविता अंश त्यो सुनाउनुहोस् न।
यो फागुसँगै आज वाचन गरेको कविताको यो पाँचौँ भाग छ।
हजुर।
म फागु फागु भएर फागु खेल्दैछु, म फागु फागु भएर फागु खेल्दैछु, विजयको उच्छ्वास बोकेर, आशाको दियो बालेर, अझै पोल्टाभरि फागुको रङ भरेर, उसको पराजयका लागि एउटा अठोटको फागु अवश्य खेल्नेछु। मेरा सामु घुँडा टेकेर अनुनय विनयको भाखामा रुँदै गरेको मैलो रङको पराजयका लागि म गुलाफी, हरियो र मेरो आकाशको निखर निलो रङसँग मिसाएर आत्मसम्मानको रङ, स्वाभिमानको गीत गुनगुनाउँदै फागु खेल्दैछु म। मेरो प्रिय वसन्तको पाखुरीमा झुलेर म विजय विजयको दोहोरो शङ्खनाद गर्दै फागु खेलिरहनेछु, म फागु खेलिरहनेछु।
वाह,
वाह, ल निकै शक्तिशाली कविता सुनाउनु भयो इन्दिराजी। ल म धीरेन्द्रजी तपाईँ कहाँ आउँछु, धेरै समय छैन हामीसँग होइन, अलिकता रङ लगाइहाल्नु यो बिचमा अलिकता ढल्किदिनु पर्ला होइन।
पक्कै पनि आज फागुको जुन हो
धन्यवाद।
ल जय होस्।
हेर्नुहोस्, यो
ल ज्ञानीजीलाई पनि
होइन, म चाहिँ खालि एउटा मात्रै टुक्रा तपाईँलाई भनिदिइहाल्छु। अब अन्तिममा के त?
हामी पहिला रङ लगाउँ भन्ने कुरो गऱ्यौँ यहाँ होइन,
ल लगाइदिइहाल्नु नि त, लगाइदिइहाल्नु, ल लगाइदिउँ त,
रङ चाहिँ लगाइदिउँ,
अघि कार्यक्रमको सुरुवाततिर लगाउनु पाएको भए हुन्थ्यो त्यो। अब
ठिक छ।
लगाइदिइहाल्नु।
इन्दिराजीलाई चाहिँ उहाँलाई अलिकता
होली
न उहाँ लाग्नुहुन्न।
म लाउन्न,
उहाँको त्वचामा अलिकता एलर्जी हुने कारणले गर्दाखेरि
अर्को टाढा पनि पर्ने भएर होइन।
त्यसो भन्नुहोस्।
तपाईँको सुरुदेखिको चासो के त के त भनिरहनु भएको छ नि, त म चाहिँ निराश छैन, एउटा मात्रै श्लोक भन्छु, लयमा होइन।
ठिकै छ।
पहिरो जति गए नि बढ्नु छ सके फालेर पहिरो यहाँ, बाटा भत्किरहे नि हिँड्नु छ सके बाटो बनाई नयाँ, जस्तै ध्वंस भए नि गर्नु छ सके उत्थानकै सिर्जना, मान्छे सिर्जनशील हुन्छ प्रिय हे, आऊ गरौँ सिर्जना।
वाह,
गुड,
बस आदमी
वाह वाह,
राम्रो।
भर्खर सिर्जना गर्नु भएको लाग्यो मलाई,
सृजनाको कुरा
होइन होइन, मेरो पुरानो हो तर यहाँ सम्झिया।
ए पुरानै हो, ए किताबको यता साइडमा लेख्नु भएको रहेछ होइन।
सम्झिनु पर्यो।
हजुर,
ल अब हामीले फागु पूर्णिमाको बारेमा धेरै छलफल गऱ्यौँ, आयो धेरै कुराहरू, त अब अझै बाँकी रह्यो केही कुरा। ठ्याक्कै फागुलाई चाहिँ अब यसरी मनाउनु पर्छ र यसका सांस्कृतिक दार्शनिक पक्ष यो हुन् भन्ने कोणबाट अन्तिममा म तपाईँहरूको टिप्पणी सुन्छु। मैले अघि पनि जोडेँ यो विविधताको पर्व, विविध रङको पर्व, समाजमा भएका विविधतालाई, बहुभाषालाई, बहुसंस्कृतिलाई, बहुजातलाई त्यसलाई स्वीकार्ने पर्वको रूपमा पनि मनाउनु पर्ला होइन।
हो त,
विविध खालको भाषा
एकदम विविध खालको भाषा, त्यो भाषाले प्लेटफर्मको रूपमा काम गरेको त्यसका संस्कृतिहरू, जीवन पद्धतिहरू, तिनलाई चाहिँ अङ्गीकार गर्दै गयौँ भने समग्रमा हाम्रो राष्ट्रियता बलियो पनि हुने हो, सुन्दर पनि हुने हो। नेपाललाई जुन एउटा फुलबारीको रूपमा परिभाषित चित्रित गर्दै आइएको हो, त्यो चाहिँ देखिनु पर्यो, देखिन्थ्यो होइन व्यवहारमा, होइन?
देखिनु पर्यो, व्यवहारमा आउनु पर्यो। फागु पर्व एउटा मानक बनोस् त्यसका लागि।
एकदम एकदम यो यसमा चाहिँ त्यो चिज छ, अहिले पनि छ, त्यो चाहिँ ल्याउन सकिएको छैन।
तर कता कता सुसुप्त अवस्थामा रहे जस्तो देखिने कि।
होइन, सुसुप्त अवस्थामा त त्यो किन देखिएको हो भने एउटा त के भने जुन तपाईँले सुरुमा कुरा गर्नुभएको थियो, अलिकति त्यो उल्लास चाहिँ नि घटेको हो कि पहिला पहिला लोला फाल्न पाउँथे होइन, यसो केटाकेटीहरू पहिल्यैदेखि उत्साहित हुन्थे, त्यो उत्साह मात्रै घटेको हो। तर बिस्तारै यी जुन छेउ लागेका कुराहरू छन् तिनलाई यदि हामीले ल्याउन सक्यौँ भने त्यो नराम्रो त होइन नि। मैले तपाईँको पहिलाको कुरा गरेँ, जुन डम्फाहरू लिएर एक महिना अगाडिदेखि गाउने चलन थियो, त्यो विभिन्न चरणले गर्दा ती डम्फामा चाहिँ नि माकुराले जालो लाए, ती थन्किए।
के
किनभने जब चाहिँ नि देशमा माओवादी जनयुद्ध सुरु भयो, मान्छे साँझ पर्न साथ चाहिँ नि घरभित्र पस्थे, कहाँ डम्फा लिएर अब गीत गाउने होइन, एउटा ठुलो ठुलो त्यो ग्याप। त्यसपछिको एउटा कस्तो आयो भने एउटा जेनेरेसन नै अहिले कतारमा छ, साउदीमा छ, मलेसियामा छ, जसले चाहिँ होली गाउने थियो होला, यस्ता चिजलाई निरन्तरता दिन्थे होला, पुस्तान्तरण हुन्थ्यो होला, त्यो चिज खतम छ। यी सारा चिज चाहिँ नि फेरि घुमिफिरी राजनीतिसँग त जोडिन आइपुग्दो रहेछ। ती कसरी चाहिँ नि यहाँ आउँछन् र यसलाई निरन्तरता दिन्छन्, यस्ता चिजले एउटा राष्ट्रिय संस्कृति ग्रहण गर्ने जुन कुरा छ त्यो पनि राजनीतिसँग जोडिएको कुरा चाहिँ हुन आउँछ।
ज्ञानी चाहिँ कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ।
म जम्मा दुई तिनवटा वाक्यमा कुरा सक्दिन्छु। त्यो के हो भन्दाखेरि हरेक कुरा औचित्यपूर्ण हुनुपर्छ।
हजुर।
संस्कृतिका निम्ति, जीवनका निम्ति, संस्कृतिका निम्ति, देशका निम्ति, संस्कृतिका निम्ति, मानवताका निम्ति, संस्कृतिका निम्ति, आनन्दका निम्ति त्यो औचित्यपूर्ण हुनुपर्छ। तारमा करेन्ट छ, तर त्यसको औचित्य कहिले सिद्ध हुन्छ? बत्ती बल्यो भने, पङ्खा चल्यो भने, हिटर तात्यो भने, फ्रिज चिसो भयो भने त्यसको औचित्य हुन्छ। बत्ती पनि बल्दैन, पङ्खा पनि चल्दैन, हिटर पनि तात्दैन भने त्यो तारको करेन्टको औचित्य छैन। यी संस्कृतिका मूल्य मान्यताहरूको तारका करेन्ट हुन्, त्यसलाई हामीले जीवनमुखी बनाएर लग्नुपर्छ। त्यही नै हाम्रो चाहिँ सार्थक कुरा भन्ने लाग्छ।
जाँदा जाँदै मलाई लाग्छ होलीको दर्शनको कुरा गर्नुभएको थियो, मलाई लाग्छ एउटा लोकगीत, फागुको लोकगीत जसले चाहिँ यो समेट्छ।
सर सर
जिन्दगी के कौन ठेकान, गला से गला मिलाला, जिन्दगी के कौन ठेकान, गला से गला मिलाला, एत यमराज पकडी कलजेत, एत यमराज पकडी कलजेत, बुझता ने बूढ़ जुआन हो,
ठिक हो, गला चाहिँ गला गला मिला ल,
ठिक छ।
बुझता ने बूढ़ जुआन, गला से गला मिलाला।
गला से गला मिला ल,
ल,
यही हो
भइहाल्छ।
बहुत सुन्दर।
जीवनको के ठेगान छ र जबसम्म बाँचेका छौँ एक आपसमा मिलेर प्रेम गरेर बिताउँ भन्ने नै यसले एउटा दिन्छ।
यही हो होलीको दार्शनिक पक्ष।
हजुर हजुर,
हस्, धेरै धेरै धन्यवाद धीरेन्द्रजी, त्यसै गरी रामप्रसाद ज्ञवालीजी, इन्दिरा प्रसाईजी, हामीलाई समय दिनुभयो र होलीको यो पावन अवसरमा आएर होलीका विविध आयामका बारेमा छलफल गरिदिनु भयो, होलीका रङहरूको महत्त्व बुझाइदिनु भयो होइन। तपाईँको शक्तिशाली गजल कविता सुन्न पायौँ, हाम्रा दर्शकहरूले पनि सुन्न पाउनुभयो। होलीको पुनः एकचोटि शुभकामना दिँदै यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर,
यहाँलाई पनि धन्यवाद।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, शुभकामना सबैलाई।
एपी न्युज टेलिभिजन सबै साथीहरूलाई सबैलाई धन्यवाद छ र हाम्रा दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस् दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ होली, विशेष गरी फागु पूर्णिमाको यो पावन अवसरमा शाब्दिक होली हामीले खेल्यौँ। हामीसँग हुनुहुन्थ्यो कलाकार, संस्कृतिकर्मी।
धीरेन्द्र प्रेमर्षि, त्यसै गरी कवि प्राध्यापक रामप्रसाद गेवाली र साहित्यकार इन्दिरा प्रसाई। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।
एभिन्युज खबर प्रस्तुत गर्दछ फागु पूर्णिमा विशेष 2075। वसन्तसँगै रङहरूको पर्व, तन मन अनि जीवनको तरङ्ग, चर्चित कलाकारहरूको साथमा। चैत 6 गते, स्थान धुम्बराई चोक, काठमाडौँ, स्मार्ट क्याफे अगाडि। चैत 7 गते, आदर्श नगर, वीरगञ्ज।